चलचित्रको हाम्रो फ्यामिली ड्रामा हो सर होइन। अरू पुरै अहिले भन्नुभन्दा पनि हजुरहरूले आएपछि हेरेर गर्दा नै राम्रो होला। अहिले फ्यामिली ड्रामा हो, अहिले त्यति मात्रै भनौँ।
अब यस्तो छ लगानीको विषय होइन, यसको सुटिङ कहाँ कहाँ गर्दै हुनुहुन्छ?
हाम्रो सुटिङ अहिले धेरै जसो 95% यहीँ छ, यही ठाउँमा छ। अनि अलिकति चाहिँ यो माथि कन्यामतिर अनि कुनै अब हाम्रो काठमाडौँतिर पनि हुन्छ।
यो फिल्म चाहिँ कहिलेसम्म चाहिँ दर्शकले हलमा हेर्न पाउनेछन् त?
रिलिज डेट कुनै अनुमानित गर्नुभएको छ?
त्यो तोकेको त छैन सर, जहाँसम्म लाग्छ अब जेठको पहिलो हप्ता हामीले अब त्यस टार्गेट छ अब।
यसको पहिलो हप्ता त्यसको त्यस हिसाबले तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तै यो फिल्म दर्शकले किन हेर्ने, मतलब खासमा यसको लागि हेर्ने हुन्छ नि एउटा, यसको लागि चाहिँ यो फिल्म यसको लागि राम्रो भनेर हुन्छ नि एउटा हिसाबले, त्यो चाहिँ के छ हजुरले केही खुलाउन मिल्छ त्यस विषयमा?
हजुर। त्यो पुरै त नखुलाउँ सर, तर हाम्रो यो पुरै फ्यामिली ड्रामा हो होइन।
अलिअलि हल्का
यसमा अब धेरै उसमा धेरै भेराइटीहरू पाइन्छ यसमा होइन। अहिले पुरै चाहिँ नखुलाउँ होला अहिले।
होइन, यसकारण चाहिँ हाम्रो मुभी हेर्न दर्शक आइदिनुपर्छ भन्ने त हुन्छ नि त इन्टायर टिमको त केही
त्यो चाहिँ पाइयो।
होइन, त्यही त हाम्रो जे घटिरहेको छ होइन त समाजमा, त्यो पनि त्यसमा सबै सामेल छ होइन।
न म्यासेज।
अनि त्यसको लागि अब हामी के घटिरहेछ हाम्रो उसमा समाजमा भन्नको हेर्नको लागि यहाँहरू अब आइदिनुपर्छ नै।
समसामयिक विषयहरू लिएर यही विषय होइन।
समसामयिक हजुर, Family drama.
तिलस्मीको पार्ट हुन पाउँदाखेरि एकदमै आफूलाई एकदमै लकी पनि फिल गरिरहेको छु। मलाई चाहिँ तिलस्मीको अब हजुरले सोध्नुभन्दा अगाडि नै भने स्टोरी पढ्दाखेरि एकदमै इन्ट्रेस्टिङ लागेको मलाई चाहिँ। मैले आजसम्म पढेको स्टोरी मात्रै छिटो पढिसकेको कथा हो मैले यो। पढ्दा पढ्दै अरू बेला चाहिँ पछि पढ्छु भन्ने हुन्छ नि त, यो चाहिँ यति मजा आयो कि म नसकिकन रोकिनँ, पढ्न थालेपछि सकेपछि मात्रै रोकिएको हो क्या।
तपाईँलाई दर्शकहरूले देख्दाखेरि एकदम के त साइन्टिफिक सबै कुरा तपाईँले जति हेर्नु भएको छ, तपाईँका म्युजिक भिडियो, तपाईँका सिरियल, यो फिल्ममा पनि तपाईँको रोल त्यही प्रकारको छ कि कुनै अर्को?
बोली सक्न दिएको भए हुन्थ्यो यार।
एकदमै यति चाहिँ भन्नु मिल्छ नि होइन, एकदमै अपोजिट छ, जे देखिराख्नु भएको छ त्यसको उल्टो छ, त्यही भएर पनि इन्ट्रेस्टिङ पनि हुनसक्छ भन्ने लागिरहेको छ।
तपाईँलाई दर्शकले तपाईँलाई त्यो ठिक्क तपाईँलाई जे देखिरहेको छ त्यसको उल्टो तपाईँहरूलाई फेरि त्यही दर्शकहरूले पनि फेरि तपाईँलाई एक्सेप्ट गर्न सक्ला त तपाईँको त्यही
हजुर, त्यो सक्ने त मैले बनाउने कोसिस गर्ने हो, कोसिस गर्नेछु।
हाम्रो नायकको रोलमा चाहिँ उहाँ हो।
हजुर हजुर,
ल सरबाट नि केही
नमस्कार, मेरो नाम महेश खड्का हो। म अब तिलस्मीको पार्ट भएको छु। त्यसको लागि मेरो इन्टायर टिम, दिदी, निर्देशक अनि मेरा सहकर्मीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरू पनि आइदिनु भयो, खुसी लाग्यो। अब हामी यसमा अगाडि बढिरहेका छौँ।
को स्टोरीको बारेमा भन्नुपर्दाखेरि तारा म्यामले भनिसक्नु भएको छ कति डिटेल्सहरू त होइन। So thank you so much Tara ma'am र इन्टायर क्रुलाई पनि मलाई लिनुभयो तिलस्मीमा, मलाई विश्वास गरिदिनु भएको छ। I hope मेरो रोललाई मैले जस्टिस दिन्छु होला र इन्टायर टिमलाई पनि होइन गुड लक भन्दै अगाडि राम्रो काम गरौँ भन्ने चाहिँ होप गरिरहेको छु।
द्वन्द्व निर्देशकमा
होइन, उहाँ पनि
एक्टरै उहाँ पनि एक्टरै हो।
एक्टरै हो।
तपाईँहरूले मेरो यो रोल छ भनेर चाहिँ भन्न नमिल्ने है। मैले यो क्षेत्रमा चाहिँ यस्तो
नमस्कार, म भविष्य कार्की। म यसमा जोडिन पाएकोमा धेरै धेरै खुसी छु हाम्रो तिलस्मीमा। अब हजुरहरू पनि आइदिनु भयो, मलाई त्यसमा नि अलिकति प्राउड छ।
तपाईँ चाहिँ के हुनुहुन्छ यसमा त्यो पनि भनिदिनु।
मेरो नि एउटा सानो रोल छ, अब के भन्न खुलाउनु चाहिँ अलिक मिल्दैन। सबै
हजुर, उहाँ पनि कलाकार हुनुहुन्छ है।
फिल्म हेर्न पर्यो होइन, हुन्छ भनेर थाहा पाउनु।
फिल्म हेर्नु पऱ्यो, त्यसको लागि एउटा सानो भूमिका छ, त्यति हो। अब विशेष गरी हाम्रो तारा दिदीलाई धन्यवाद, अनि हाम्रो बाबुराम सर कता हुनुहुन्छ, बाबुराम सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि हाम्रो पार्टमै हुनुहुन्छ। त्यस्तै हो, thank you.
सरको चाहिँ।
हजुर नमस्ते, मेरो नाम आरजे सिंह ठकुरी है। अब सबै कुराहरू त हाम्रो साथीहरूले भनिसक्नुभयो। सर्वप्रथम त यहाँहरूले हाम्रो निम्तो स्वीकारेर आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सबै कतिले त खुलाउनु भएन आफ्नो पात्र भन्ने कुरो। मलाई यसो हेर्दाखेरि तपाईँले बुढो देख्नु भयो होला, त्यो भएर पक्का पनि या त हिरोइनीको बाउ होला या त हिरोको बाउ होला। म चाहिँ अब मैले खुलाइदिएँ है। सायद मलाई लाग्छ यस फिल्मका नायकको बाउको रोलमा छु र यसको हिस्सा बन्न पाउँदा मलाई एकदम खुसी लागेको छ। हाम्रो तारा म्यामलाई एकदम हृदयदेखि धन्यवाद र सबै मेरा सहकर्मी जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद। विशेष गरेर तपाईँहरूले मिडियामा अझ चाहिँ यसलाई बढी से बढीभन्दा बढी लगिदिनुहुन्छ, यसलाई प्रचार गरिदिनु हुन्छ भन्ने आशाका साथ यहाँहरूलाई विशेष धन्यवाद। Thank you.
बस।
जस्तो तपाईँलाई त अब दुःखको रोल खेलिराख्नु भएको छ, अब चाहिँ यसमा खेल्दाखेरि तपाईँलाई कतिको चुनौती छ जस्तो लागिरहेको छ?
एउटा ल
अब तपाईँले एउटा नयाँ क्षेत्रमा चाहिँ स्क्रिनमा आउँदै हुन्छ, तपाईँले कतिको चुनौतीका रूपमा लिनु भएको छ कि यसलाई अवसरका रूपमा लिनु भएको छ अलिकति?
अवसरकै रूपमा लिएको छु। चुनौती त काम गर्दै मैले कलाकार हो, काम गर्नुपर्छ, फरक फरक क्यारेक्टरहरू निभाउनुपर्छ। तर त्यही हो, दर्शकहरूलाई चाहिँ हजुरहरूले भने जस्तै एउटा चिज देखिराख्नु भएको छ, तर यो ठ्याक्क अपोजिट छ। अनि त्यो चाहिँ दर्शकको लागि पनि मेरो लागि पनि दुइटाको लागि इन्ट्रेस्टिङ छ क्या। त्यो कुरा चाहिँ रमाइलो हुन्छ भन्ने होप गरिरहेको छु।
भनेको तपाईँको कलाकारिताको जुन हाइप बनाउनु भएको छ तपाईँले होइन, त्यो हाइपलाई चाहिँ तपाईँले डाउन गर्न दिनुहुन्न, अझै बढाएर लानुहुन्छ, त्यो खालको चाहिँ छ होइन?
हजुर, दिनु भयो कोसिस गर्ने हो,
हो।
100% दिने हो, कोसिस गर्ने हो।
यो तपाईँलाई स्टोरीको कुन पार्ट चाहिँ अलिक बढी क्याची थियो, अलिक बढी टच भएर यो चाहिँ मुभी म गर्छु भन्ने लाग्यो, अलिक त्यस्तो चाहिँ भनिदिनु।
सुरुदेखि नै राम्रो छ होइन। अनि अझ म जस्तै मलाई जुन क्यारेक्टर भनिएको थियो त्यो क्यारेक्टर आउने बित्तिकै झन् मजा लाग्दै गएको, यो त गर्नुपर्छ भन्ने नै भएको।
जस्तो चलचित्रको सिलसिलामा झापा आउनु भएको छ होइन, झापा कस्तो लागिरहेछ यहाँको परिवेशहरू अलिकति यहाँ?
हजुर, यो परिवेश चाहिँ मलाई आफ्नो परिवेश जस्तो लाग्छ, किनभने म पनि सुनसरीको हो। अनि यहाँको र यहाँको क्लाइमेटदेखि लिएर ठाउँहरू घरहरू सेम हुन्छ नि त। मलाई त यहाँको बास्नै मनपर्छ। मान्छेले गर्मी मौसममा आएर कस्तो गर्मी हुन्छ, मलाई त तातो हावा मेरो हावा हो जस्तो लाग्छ क्या। त्यही भएर मलाई त एकदम मनपर्छ, राम्रो लागिरहेछ।
जस्तो तपाईँको कलाकारिताको विगत अलिकति भनिदिनु, जस्तो सिरियलहरूको त हामीले पनि अब चर्चा सुन्यौँ होइन, यो म्युजिक भिडियो या मुभीमा पनि कतिवटा काम गरिसक्नुभयो अलिकति भनिदिनु।
हजुर हजुर, मेरो यो 5th movie हो। म चाहिँ सुरुमा थिएटर गरेको, म बेसिकली थिएटर एक्टर हो। त्यहाँबाट स्टार्ट गरेँ आफ्नो जर्नी। त्यसपछि फिल्म, सिरियल, म्युजिक भिडियो हुँदै हुँदै आज तिलस्मीसम्म आइपुगेको छु।
हस्, thank you.
Tara ma'am, एउटा हजुरलाई मैले सोधेँ है, जस्तै अहिले नेपाली बजारमा फिल्मी क्षेत्रमा भनेको एउटा साँच्चै भन्नु एउटा जस्तो सोचे अनुसारको व्यापार गर्न सकेका छैन होइन। साँच्चै भन्नु भने अब उसलाई प्रोडक्सरहरूलाई जस्तो लगानीकर्तालाई आफ्नो लगानी उठाउन पनि हम्मे हम्मे पर्छ कतिपय फिल्ममा, कतिपय डुबेकै हुनुहुन्छ। यस्तो सिचुएसनमा चाहिँ तपाईँले फेरि फिल्ममा जुन अब नयाँ ल्याउँदै हुनुहुन्छ होइन, यस्तो अब के छ त, अब यसले तपाईँले चाहिँ अब राम्रै दर्शकहरूलाई म समेट्न सक्छु भन्ने हजुरलाई होप छ?
हजुर, अब सक्छु भन्ने आशले नै गरेको छु सर।
सक्नै पऱ्यो नि।
एक शब्दमा एन्सर सक्यो।
के छ?
ठिक छ, चुनौती छ, राम्रो बनाउनु होला, दर्शकले मन पराउनु होइन,
हस्, धन्यवाद धन्यवाद
धन्यवाद, हजुरहरूको
तपाईँहरूको इच्छा
धन्यवाद।
आशीर्वाद लागोस्।
कामना पुरा होस्, मुभी सक्सेस बनोस्, हाम्रो पनि शुभकामना है।
हस् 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 हस्।
Thank you.